हेलो एन्ड नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ यस वर्डप्रेस वेबसाइट मास्टरी भिडियोजमा। आज चाहिँ हामी डे 6 मा आइसकेका छौँ र हामीले चाहिँ आज कन्ट्याक्ट पेजलाई एडिट गर्नेछौँ। Without further delay let's get started. सबैजना आफ्नो ब्याकएन्डमा आउनुहोस् र हाम्रो साइटलाई एकचोटि भिजिट गरेर हेरौँ के कस्तो भइरहेको छ भनेर। मैले होम पेजलाई थोरै दुईटा सेक्सन मात्र युज गरेको छु। एबाउटमा केही छैन, सर्भिसमा केही छैन। एबाउट र सर्भिसमा तपाईँले यसरी नै एडिट गर्न सक्नुहुनेछ। र आज चाहिँ म तपाईँलाई कन्ट्याक्ट पेज क्लिक गर्दाखेरि यसमा चाहिँ हामीले हाम्रो इन्फर्मेसन राख्नेछौँ। त्यसको लागि हामी ब्याकएन्डमा आउँ, पेजेसमा गएर अल पेजमा जानुहोस्। यसमा गएपछि कन्ट्याक्ट पेजमा एडिट गर्नुहोस् अनि त्यसपछि एडिट विथ एलिमेन्टरमा क्लिक गर्नुहोस्। यहाँ कन्ट्याक्टमा क्लिक गर्दा तपाईँको इन्फर्मेसन आउन पर्यो। प्लसमा क्लिक गरेर हामी दुईटा सेक्सन ल्याउँछौँ र पहिलो सेक्सनमा के राख्छौँ भन्दाखेरि आइकन बक्स राख्छौँ। आइकन बक्सलाई ल्याउँछौँ। त्यसै गरी फेरि अर्को पनि आइकन बक्स ल्याउँछौँ। त्यसै गरी फेरि अर्को पनि आइकन बक्स ल्याउँछौँ। तिनवटा भयो र हामीले यसलाई एडिट गर्छौँ यो फर्स्ट सेक्सनलाई। यसमा पेन्सिलमा क्लिक गर्नुहोस् र हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि लेफ्ट आइकनको पोजिसनलाई लेफ्ट गरिदिनुहोस्। आइकन पोजिसन लेफ्ट गर्नुहोस् र भर्टिकल एलाइनमेन्टलाई मिडल गरिदिनुहोस्। राम्रो देखिएको छ र हामीले एडिट गर्नेछौँ। त्यसपछि अब हाम्रो कन्टेन्टमा के छ, this is हेडिङमा हाम्रो फोन नम्बर राख्नेछौँ र डिस्क्रिप्सनमा चाहिँ हाम्रो नम्बर राखिदिनेछौँ। त्यसै गरी अब तपाईँले फोन भन्ने ठाउँ चाहिँ आइकन लाइब्रेरीमा गएर फोन क्लिक गर्नुहोला। फोन क्लिक गरिसकेपछि इन्सर्ट गरिदिनुहोस् र अब तपाईँहरूले कलरहरू मिलाउने गर्नुहोस्। फोनको लागि हरियो राखिदिन्छु। त्यसपछि आइकन भयो टेक्स्टको लागि टाइपोग्राफीमा गएर पपिन्स सेलेक्ट गर्छु र यसको कलर पनि चेन्ज गरिदिनेछु ब्ल्याकमा। हाम्रो डिस्क्रिप्सनमा पनि हाम्रो कलर चाहिँ के हुन्छ ब्ल्याकै राखिदिन्छु र यसको टाइपोग्राफीमा गएर पपिन्स सेलेक्ट गर्छु। यति भइसकेपछि यही पेस्ट गरिदिउँ, डुप्लिकेट गरिदिउँ र फोन नम्बर भन्ने ठाउँ चाहिँ तपाईँहरूले सिम्पली इमेल लेख्नुहोला। इमेल र थर्ड वानमा चाहिँ लोकेसन भन्दा तपाईँले आफ्नो लोकेसन लेख्न सक्नुहुनेछ। र यति भयो हाम्रो। अब इमेलको ठाउँमा चाहिँ क्लिक गरेर इन्भेलप भनेर भन्छ, ENV envelope भनेर इमेलको साइन आउँछ। यसमा गएर सेलेक्ट गर्नुहोस् र यसको अब लोकेसनको ठाउँ चाहिँ के गर्नुहोस् भन्दा म्याप भनेर सेलेक्ट गर्नुहोस्। म्याप भनेर सेलेक्ट गर्नुहोस्। कलर चेन्ज गरिदिन्छु म। आइकनमा गएर इमेल चाहिँ के प्रकारको राखौँ भन्दा रातो राखिदिउँ। र त्यसै गरी लोकेसनको कलर चाहिँ के राख्छौँ भन्दाखेरि यसको चाहिँ येल्लो राखिदिउँ। र यसै गरी फोन नम्बर, इमेल र लोकेसन भएको छ। र अब हामीले यता साइडमा चाहिँ के ल्याउँछौँ भन्दाखेरि एउटा कन्ट्याक्ट फर्म लिएर आउँछौँ। अहिलेलाई पब्लिस गरिदिनुहोस्। पब्लिस गरेर एकचोटि फ्रन्ट एन्डमा गएर हेरौँ। कन्ट्याक्टमा आएको छ हाम्रो यो। र अब तपाईँहरू ब्याक एन्डमा जानुहोस्, यो क्लोज गरेर। अब हामीलाई चाहिँ एउटा प्लगइन चाहिएको हुन्छ। प्लगइन्समा क्लिक गरेर एड न्यू प्लगइन्समा जानुहोस्। यहाँ गएर टाइप गर्नुहोस् तपाईँले फर्मिनेटर भनेर, फर्मिनेटर भन्ने क्लिक गर्नुहोस् र यो हाम्रो अगाडिकै हो, यो फर्मिनेटर इन्स्टल now गर्नुहोस् र यसलाई एक्टिभेट पनि गरिदिनुहोस्। ड्यासबोर्डमा जानुहोस्। फर्मिनेटरको ड्यासबोर्डमा गइसकेपछि तपाईँहरूले के गर्नुहोस् भन्दा फर्म्स क्रिएट गर्नुहोस्। फर्म्समा गएर क्रिएट उठाउनुहोस्। हामीले चाहिँ के गर्छौँ भन्दा ब्ल्याङ्कबाट नै फर्म क्रिएट गर्छौँ, त्यही भएर फर्मको नाम दिनुहोस्, कन्ट्याक्ट अस फर्म भनेर बनाइदिएँ, क्रिएट गर्नुहोस्। र हामीलाई इन्सर्ट फिल गर्नु छ, के के राख्नु छ भन्दा नेम, इमेल, फोन नम्बर, अनि हामीले के गर्छौँ भन्दा एउटा टेक्स्ट एरिया युज गर्छौँ। तल गएर इन्सर्ट फाइल गर्नुहोस् र यसमा गएर सेटिङमा गएर एडिट फिल्ड गर्नुहोस् र नेम भन्ने ठाउँ इन्टर नेम गर्नुहोस्। र हामीलाई चाहिँ के चाहिएको छ डिस्क्रिप्सन पर्दैन, सेटिङमा गएर नेम चाहिँ रिक्वायर्ड गरिदिनुहोस्, एप्लाई गर्नुहोस्। नेम भएको छ। इमेल एड्रेस एडिट फिल्ड गर्नुहोस्, इन्टर इमेल गर्नुहोस् प्लेस होल्डरमा, त्यसपछि सेटिङमा गएर रिक्वायर्ड गरिदिनुहोस्, एप्लाई गर्नुहोस्। त्यसै गरी हामी फोनलाई पनि गर्नेछौँ। It is same process. फोनमा चाहिँ वाट्सएप नम्बर भनेर राखिदिनुहोस्, सेटिङमा गएर रिक्वायर्ड गरिदिनुहोस्, एप्लाई गर्नुहोस्। टेक्स्ट एरियामा चाहिँ तपाईँहरू जानुहोस्, टेक्स्टको ठाउँमा सेन्ड MESSAG message गर्नुहोस् अनि let us know how can I help you भनेर प्लेस होल्डर राखिदिनुहोस्। यो चाहिँ कम्पलसरी छैन, एप्लाई गर्नुहोस्। यति भइसकेपछि तपाईँहरूले यहाँ एपियरेन्समा आएर कस्तो खाले बनाउने हो होइन, तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। अनि यसको कलर सलर डिजाइन सबै मिलाउन सक्नुहुनेछ एक एक गरेर। अब यसलाई मैले चाहिँ पब्लिस गरिदिन्छु। पब्लिस भयो, हाम्रो सर्ट कोड आएको छ। यसको लागि यो कपी गर्नुहोस् र यता हाम्रो ब्याकएन्डमा आएर के गर्नुहोस् भन्दा ब्याकएन्डमा जानको लागि त्यही पेजेसमा आएर अल पेजमा जानुहोस्, कन्ट्याक्ट मीको ठाउँमा एडिट विथ एलिमेन्टरमा राइट क्लिक गरेर ओपन गर्नुहोस्। यति गरेपछि तपाईँले यहाँ के चाहिन्छ, हामीलाई सर्ट कोड भनेर चाहिन्छ। सर्ट कोडलाई यहाँ ल्याएर राख्नुहोस् र अहिलेको हाम्रो सर्ट कोडलाई पेस्ट गर्नुहोस्, एप्लाई गरिदिनुहोस्। ल अब एकचोटि हामीले फ्रन्ट एन्डमा गएर हेरौँ के कस्तो भएको छ हाम्रो कन्ट्याक्ट पेज भनेर। होम पेज भयो, कन्ट्याक्ट मीमा चाहिँ कन्ट्याक्ट मीमा यो नआएको छ। एकचोटि के भएको छ हेरौँ हामीले यसलाई। ए हामीले यसलाई पब्लिस गरेको छैनौँ, पब्लिस गरौँ। पब्लिस गरेपछि यसलाई रिफ्रेस गरेर हेरौँ र यो चाहिँ हाम्रो राम्रो चिटिक्कको देखिएको छ। र अब हामीलाई चाहिँ के चाहियो भन्दा यो टेक्स्टलाई चाहिँ अलि बिचमा राखौँ र यसको ब्याकग्राउन्ड पनि चेन्ज गरिदिउँ। ब्याकएन्डमा गएर यसलाई चाहिँ हाम्रो डिरेक्सन यही छ, एलाइनमेन्ट आइटम चाहिँ सेन्टर गरिदिनु भयो भने सेन्टर आउँछ दुइटैको बिचमा। र अब यसको ब्याकएन्डमा गएर यसको यो छवटा डटमा गएर हामी कलर पनि चेन्ज गर्नेछौँ। कलर चाहिँ हल्का ब्लू टाइपको हालिदिउँ, ठिक छ। अब यसलाई पब्लिस गर्नुहोस्। पब्लिस गरेर यता फ्रन्ट एन्डमा आएर हेर्नुहोस् र अहिले चाहिँ राम्रो देखिएको छ। तपाईँहरूले कलर कम्बिनेसन चाहिँ मिलाउन सक्नुहुनेछ। र यति बनाइसकेपछि यदि कसैले तपाईँलाई चाहिँ यहाँ नाम, इमेल र फोन नम्बर हालेर तपाईँलाई केही मेसेज गर्न चाहन्छ भने त्यो इमेल चाहिँ कुन जिमेलमा पठाउने अथवा कुन इमेलमा पठाउने भन्दाखेरि तपाईँहरू यो फर्ममा आउनुहोस् र फर्ममा आइसकेपछि त्यो अहिलेकोलाई क्लोज गरेर तपाईँले के गर्नुहोस् भन्दा इमेल नोटिफिकेसनमा जानुहोस्। अहिलेको लागि डिफल्टमा यो छ। कसैले फर्म भरेर सेन्ड मेसेज अठाउँछ भने तपाईहरुलाई चाहिँ यो इमेलमा पुग्छ र तपाईहरुले धेरै इमेल राख्न सक्नुहुन्छ। यसलाई एडिट गर्नुहोस्। एडिट गरेर र तपाईहरु यो रिसिपेन्ट्स भन्नेमा गएर यसमा गएर कमा दिएर तपाईले आफ्नो युज गरिराखेको इमेल राख्न सक्नुहुन्छ। यस्तो गरिदिनुहोस् अनि त्यसपछि तपाईले के गर्नुहोस्, एड गरिदिनुहोस्। यति गरेपछि तपाईले यहाँ चाहिँ कसैले फर्म भर्यो भने यहाँ सेन्ड मेसेज अठायो भने त्यो इमेल चाहिँ तपाईलाई पनि आउनेछ र यहाँ जतिजनालाई दिनुभएको छ यसमा र यसमा जानेछ। तपाईले लगभग 5 प्लस भन्दा बढी राख्न सक्नुहुनेछ। र यसरी नै हामीले आज चाहिँ कन्ट्याक्ट पेज बनाएका छौँ। अब नेक्स्ट सेक्सनमा चाहिँ हामी एउटा ब्लग पेज बनाउनेछौँ अनि हाम्रो यो 7 day website creation from scratch चाहिँ इन्ड गर्नेछौँ। Thank you everyone.